चरा होइन तर उड्छ, बत्ती होइन तर बल्छु, के हो?
जुनकिरी।
एरोप्लेन। तपाईँको फोटो खिच्दा हुन्छ?
डिमान्ड देखो।
आन्टी, म तपाईँको सेल्फी लिँदा हुन्छ?
किन्दाखेरि चाहिँ कालो हुन्छ रे होइन, अनि युज गर्दै गर्दाखेरि चाहिँ रातो हुन्छ रे होइन, अनि मरिसकेपछि चाहिँ त्यो सेतो हुन्छ रे, के हो त्यो?
कोइला।
अनि त्यो त एस कलर पो भन्छ त, व्हाइट त भन्दैन नि त त्यसलाई।
That is off white.
Uncle, uncle, एकछिन, च्यालेन्ज च्यालेन्ज च्यालेन्ज, यता यता यता, एकछिन एकछिन।
Hi guys, welcome to Game On. So तपाईहरुले चाहिँ मलाई भनिरहनु भएको थियो दिदी आउटडोर गेम्स नै दामी हुन्छ भनेर हैन। So we are back again. So हामी चाहिँ आज पनि डिफरेन्ट डिफरेन्ट गाउँ खाने कथाहरू लिएर आइरहेका छौँ र अस्ति के अरे कमेन्टहरूमा लेखिरहनु भएको थियो।
उहाँले भन्नुभएको पनि गाउँ खाने कथा नै थियो है भनेर।
सो हेरौँ आज चाहिँ गाउँ खाने कथा चाहिँ कतिजनाले आन्सर दिनुहुन्छ। सो यही भन्दै आजको एपिसोडमा चाहिँ हामी अहिले चाहिँ हेलो निन्जामा छौँ, त्यसपछि चाहिँ बाहिर पनि जान्छौँ होइन। सो हेलो निन्जामा चाहिँ हामी पेरेन्ट्सहरूसँग यहाँ चाहिँ अब अलिकति हुँदैन, अलिकति फ्यामिली इन्भाइरोमेन्ट छ नि त, सो उहाँहरूसँग पनि खेलौँ न त भनेर चाहिँ हामी यहाँ आएका छौँ। सो let's see को कोले चाहिँ आन्सर दिनुहुन्छ, को कोले चाहिँ आन्सर दिनु हुँदैन। आन्सर दिनुभयो भने चाहिँ गिफ्ट पाउनुहुन्छ, आन्सर दिनु भएन भने चाहिँ thank you मात्रै चाहिँ घरमा लिएर जान सक्नुहुन्छ। सो हेलो, के छ तपाईँहरूको हालखबर?
ठिक छ।
हजुरको नाम?
मेरो कमला पन्थी।
कमलाजी। हजुर?
मेरो बिमला लामिछाने।
बिमलाजी र कमलाजी हुनुहुन्छ, दुईजनासँग चाहिँ आज हामी गेम अन खेल्दैछौँ। तपाईँहरू के गर्नुहुन्छ?
हामीहरू चाहिँ हाउसवाइफ हो, बच्चाहरू लिएर अनि आएको यहाँ चाहिँ।
हाउसवाइफ। ए ओके। सो हामी एउटा सानो क्वेसन सोध्छु तपाईँहरूलाई। सो तपाईँहरूले चाहिँ यसको राइट आन्सर दिनुभयो भने चाहिँ होइन, तपाईँहरूले जित्नुहुन्छ सुलोचना क्रिएसनबाट अचार है। सो तपाईँहरू नन भेज कि भेज? नन भेज नै हुनुहुन्छ नि होइन।
हजुर हो।
सो मासुको अचार तपाईँहरूले पाउन सक्नुहुन्छ र दुईवटा छ होइन, तर राइट आन्सर चाहिँ दिनु पऱ्यो है। तर राइट आन्सर दिनु भएन भने चाहिँ फेरि यो सुलोचना हामीसँगै जान्छ, के गर्ने, हामी भातसँग खान्छ। हाम्रो प्रश्न रहेको छ यस प्रकार, चरा होइन होइन, चरा होइन तर उड्छ, बत्ती होइन तर बल्छ रे।
जुनकिरी।
जुनकिरी।
स्योर जुनकिरी हो? तपाईँलाई त्यही लाग्छ?
मलाई त्यही लाग्छ के अरे, अब चरा होइन उड्छ, जुनकिरी उड्छ, अनि उसको बत्ती बलिरहेको हुन्छ नि त, जुनकिरी जस्तो लाग्यो मलाई।
जुनकिरी नै हो। मलाई पनि त्यही नै लाग्यो।
ल फेरि हेर्नु है, तपाईँ उहाँको आन्सरमा जानुभयो भने फेरि तपाईँले आफ्नो चान्स पनि गुमाउनुहुन्छ, त्यही भएर फेरि एकपटक सोच्नुहोस्। ल लास्ट सोच्नुहोस् तपाईँहरू।
एरोप्लेन।
ओए यार, एरोप्लेन पनि हुनसक्छ है, चरा होइन तर उड्छ, बत्ती होइन तर बल्छ नि त, पिलिक पिलिक गर्दै बल्दै बल्दै जान्छ नि त होइन। तर त्यो पनि रङ आन्सर हो। ल ल स्योर जुनकिरी हो त? तपाईँ
म चाहिँ त्यसैमा।
त्यसैमा नै अडिक हुन चाहनुहुन्छ तपाईँ?
हजुर।
तपाईँ?
म पनि त्यसमै।
तपाईँ पनि त्यसमा नै। ओके, सो दुवैजनाले चाहिँ एकदमै करेक्ट आन्सर दिनुभएको छ। सो कङ्ग्रेचुलेसन्स। एउटा मात्रै दिन लागेको थियो because उहाँले के अरे आन्सर गर्नुभएको थियो नि त, त्यही भएर एउटा मात्रै दिन्छु भनेर सोचिरहेको थिएँ। तर ठिकै छ, तपाईँहरू दुवैजना चाहिँ एकदमै राम्रो लागेर, एकदमै स्पटिङ लागेर चाहिँ तपाईँहरू दुवैजनालाई चाहिँ यो सुलोचना क्रिएसन।
Thank you.
सुलोचना क्रिएसनबाट आएको छ होममेड अचार, बफ र चिकनको अचार सेन्ड गर्नुभएको छ। It's a woman led home based business. To have them इन्स्टाग्राममा सुलोचना क्रिएसनमा डिएम गर्न सक्नुहुनेछ।
सो उहाँ चाहिँ अब वुमेन हुनुहुन्छ, अनि त्यसपछि उहाँले चाहिँ घरबाट नै स्टार्ट गर्नुभएको थियो, अनि अहिले चाहिँ अब बिजनेस क्रिएट गरिरहनु भएको छ। सो नेपाली महिलाहरूलाई चाहिँ एउटा सपोर्ट पनि हुन्छ। एकचोटि ट्राई गरेर कमेन्ट गरिदिनु होला है त।
हामी यो ट्राई गर्छौँ अनि मिठो रहेछ भने सबैलाई खानालाई अनुरोध पनि गर्छौँ। हस्।
ल thank you, thank you so much. So हामी यहाँ सहपरिवार अब गाउँ खाने कथा खेल्दैछौँ। सो गाउँ खाने कथामा चाहिँ तपाईँले जित्नुभयो भने चाहिँ होइन, आन्सर राइट दिनुभयो भने चाहिँ तपाईँले राखुरा पाउनुहुन्छ। यसमा चाहिँ डिफ्रेन्ट फ्लेभर्सहरू छ होइन। अनि आन्सर दिनु भएन भने चाहिँ thank you मात्रै पाउनुहुन्छ तपाईँहरूले। हजुरको नाम?
भावना बज्राचार्य।
भावनाजी। हजुरको नाम?
Usnik Bajracharya.
Snake?
Usnik.
ए उसनेक, म त स्नेक भनेर। भावनाजी तपाईँले स्नेकसँग बिहा गर्नु भएको भन्न आँटेको थिएँ मैले। अनि हजुरको नाम चाहिँ के हो त?
उष्ण बज्राचार्य।
उसनिक, उसनब, ओहो। ल हामी गाउँ खाने कथा सोध्छौँ, अनि पछि गाउँ खाने कथामा राइट आन्सर दिनुभयो भने चाहिँ यो जित्नुभयो है त।
नत्र चाहिँ के पाउनुहुन्छ अरे तपाईँले?
ओन्ली धन्यवाद।
ल, दुईजना फरक फरक खेल्ने हो कि एकैचोटि खेल्ने हो त मिलेर?
एउटा पिक्चरवाला अनि उता चाहिँ गाउँ खाने कथावाला।
डिमान्ड देखो, डिमान्ड देखो। होइन, हामी गाउँ खाने कथा मात्रै सोध्छु ल। ल ओके, सो म गाउँ खाने कथाको क्वेसन सोधिहालेँ है त। किन्दाखेरि चाहिँ कालो हुन्छ अरे होइन, अनि युज गर्दै गर्दाखेरि चाहिँ रातो हुन्छ अरे होइन, अनि मरिसकेपछि चाहिँ त्यो सेतो हुन्छ अरे, के हो त्यो?
किन्दाखेरि कालो, युज गर्दाखेरि रातो।
Alive thing.
होइन, लिभिङ बिङ, लिभिङ थिङ होइन। जे होस्, तपाईँलाई के लाग्छ?
कोइला।
तपाईँले किन कोइला भन्नुभयो?
किन्दा कालो अनि त्यो युज गर्दै गर्दै रातो हुँदै पछि
अनि त्यो त एस कलर पो भन्छ त, व्हाइट त भन्दैन नि त त्यसलाई।
That is off white.
That is grey होइन?
No, off white.
What do you think? तपाईँको ड्याडी र मम्मीले चाहिँ राइट आन्सर दिनुभएको, ए तपाईँको ड्याडीले राइट दिनुभएको छ कि छैन?
Right answer दिनुभयो। ए क्ल्याप।
छ कि छैन भनेर सोधेको मैले।
छ भन्नुभएको थियो। छ।
छ।
छ, खुब उसलाई थाहा छैन राइट आन्सर। अनि के लाग्छ, कोइला भने के हो?
A coal.
Coal. Smart. So अनि के अरे कोल चाहिँ किन आन्सर दिनुभयो जस्तो लाग्छ उहाँले?
When we buy coal, it will be black. While using it produces fire, and fire is red. And after ash comes, and ash is white.
Yeah, that's the point.
यति धेरै एक्सप्लेनेसन दियो कि उसले होइन, यस्तो यस्तो तरिकाले एक्सप्लेनेसन दियो कि म त साइन्स क्लासमा बसिरहेको जस्तै गरेर मलाई एक्सप्लेनेसन दियो कि उसले। तर म भन्न चाहन्छु तपाईँ, अब म लास्ट फेरि एकचोटि सोध्छु है तपाईँलाई, किनभने यो राइट पनि हुनसक्छ, रङ पनि हुनसक्छ, हेर्नु होइन, तपाईँलाई लास्ट चान्स दिन्छु म। अब यो लास्ट चान्समा पनि तपाईँले यही आन्सरमा नै स्टिक हुने हो भने चाहिँ ठिकै नै छ, तपाईँ फेरि यो लास्ट आन्सर होइन, म चेन्ज गर्न चाहन्छु भन्दा पनि हुन्छ है।
Do you want more subscribe?
Yes, we want more subscription, so त्यही कारणले गर्दाखेरि चाहिँ please subscribe to Yellow Works TV.
Then
ल भन्नुहोस्।
त्यही जस्तो लाग्यो, अरू त आइडिया आएन।
आइडिया होइन? Okay, so sadly I really want to say that this is incorrect भन्न चाहन्छु म। अनि यो राकुरा चाहिँ अब मैले नै लिएर जाने बेला भइसकेको छ। सो स्याड गाइज, तर thank you so much for playing with us.
Welcome.
भन्दिनँ म, because this is the right answer.
We have Rakura Tea, a product of Himalayas. You can find different flavors with no added colors or preservatives. र टी ब्यागहरू पनि प्लास्टिक र ग्लु फ्री रहेको छ। They are using Airnota technology and are certified organic.
So यो चाहिँ अर्ग्यानिक चिया हो होइन, यसमा चाहिँ धेरै धेरै डिफ्रेन्ट डिफ्रेन्ट भेराइटिज अफ चिया पाउन सक्नुहुन्छ। यो चाहिँ टी ब्याग चाहिँ नि, अब अरू अरू टी ब्यागहरू चाहिँ त्यो चाहिँ डिकम्पोज हुँदैन होइन, हामीले चाहिँ त्यो युज गर्न मिल्दैन नि त। तर यो चाहिँ तपाईँले कागज शुद्ध पनि तपाईँले माटोमा हाल्नुभयो भने त्यो मल भएर जान्छ
मैले त खान मिल्छ सोचिरहेको थिएँ।
होइन। त्यो यस्तो राखे पनि त्यो मुखमा लागे पनि त्यस्तो के अरे नन इडेबल चाहिँ होइन, इडेबलै हो कि यो। ओके, सो मेरो एक्सप्लेनेसन कस्तो लाग्यो यसको?
राम्रो।
ल भन त के हो यो?
चिया।
मेरो एक्सप्लेनेसनले उसले के मात्रै बुझ्यो भन्दाखेरि चिया मात्रै बुझ्यो। ल thank you, thank you so much. So हामी अर्को सहपरिवारसँग आइरहेका छौँ र उहाँले चाहिँ जित्नुभयो भने होइन, आन्सर राइट दिनुभयो भने चाहिँ तपाईँहरूले गमला घरको तर्फबाट इन्डोर प्लान्ट पाउँदै हुनुहुन्छ है त। सो तपाईँहरूलाई इन्डोर प्लान्ट कतिको मनपर्छ?
राम्रो लाग्छ।
राम्रै लाग्छ। तिमीलाई कस्तो लाग्छ?
धेरै राम्रो लाग्छ।
धेरै राम्रो लाग्छ। सो हजुरहरूको नाम?
मेरो रामहरि बस्नेत।
रामहरिजी,
अपेक्षा विष्ट।
अपेक्षाजी, शर्मिलाजी, अपेक्षाजी अनि रामजी, रामहरिजी है त।
मेरो चाहिँ शर्मिला।
सो अब चाहिँ हामी खेलिरहेका छौँ गाउँ खाने कथा। सो यो गाउँ खाने कथामा चाहिँ तपाईँले राइट आन्सर दिनुभयो भने चाहिँ तपाईँले गमला घर लिएर जान सक्नुहुन्छ, नत्र चाहिँ thank you मात्रै लिएर जानुपर्ने हुन्छ है त। हुन्छ? गाउँ खाने कथा कतिको आउँछ जस्तो लाग्छ तपाईँलाई?
पहिला त अलिअलि आउँथ्यो, अहिले त धेरै होइन अहिले।
तपाईँलाई के लाग्छ गाउँ खाने कथा कतिको आउँछ जस्तो लाग्छ तपाईँलाई?
आउनुपर्ने हो, आउनुपर्ने, सुनेको धेरै सुनेको छु।
आउनु त पर्ने हो। ओहो के हो, आज त सबजनालाई आउँछ जस्तो लागिरहेको छ कि मलाई त।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त, के भएको?
ल है त, म क्वेसन सोध्छु है त। चरा होइन तर उड्छु होइन, बत्ती होइन तर बल्छु, के हो?
चरा होइन उड्छु, बत्ती होइन बल्छु। एकछिन सोच्नै पर्छ।
मलाई त केही आइडिया नै छैन।
टर्च हुनसक्छ, एरोप्लेन हुनसक्छ, एरोप्लेन पनि उड्छ।
एरोप्लेन।
एरोप्लेन किन?
त्यो उड्छ पनि, बत्ती पनि बल्छ अनि।
त्यो चाहिँ राइट आन्सर चाहिँ होइन है। सो तपाईँलाई चाहिँ के लाग्छ?
त्यो जुनकिरी।
जुनकिरी?
त्यसले बल्छ त्यो उड्छ पनि, त्यसको बल्छ पनि, बत्ती पनि बल्छ नि।
मैले जुनकिरी नै सोचिरहेको थिएँ।
हुनसक्छ, अरू पनि केही हुनसक्छ होला।
अरू के होला त?
जुनकिरी होइन?
हुन पनि सक्छ, नहुन पनि सक्छ, मलाई थाहा छैन।
त्यही नै हो। त्यो चरा त्यो उड्छ पनि, त्यो बत्ती पनि बल्छ नि त त्यसमा।
त्यही नै होला। अनि चरा नि होइन।
एरोप्लेन पनि त हुनसक्छ नि त, तिमीले अघि आन्सर दिए जस्तै एरोप्लेन पनि त हुनसक्छ नि।
होइन नै, जुनकिरी।
जुनकिरी नै जस्तो लाग्यो।
जुनकिरी नै हो। ल लास्ट म सोध्दैछु, तपाईँले चाहिँ अब आफ्नो आन्सर पनि चेन्ज गर्न सक्नुहुन्छ, तर अब तपाईँले आन्सर चेन्ज गर्नुभयो भने चाहिँ राम्रो हुन पनि सक्छ, नहुन पनि सक्छ फेरि है, एकदमै कन्फ्युजन छ। ल लास्ट चान्स दिन्छु, तपाईँ जुनकिरीमा नै अड्किन चाहनुहुन्छ कि त तपाईँ चेन्ज गर्न चाहनुहुन्छ?
जुनकिरी नै हो, जुनकिरी नै हो,
जुनकिरी नै हो।
जुनकिरी नै हो?
हो जुनकिरी नै हो।
कस्तो कस्तो कन्फिडेन्स हो कि तपाईँले त।
उड्छ पनि, अब बत्ती पनि बल्छ, त्यही त हो नि, अरू के।
अरू अप्सन्स केही छ?
अरू अप्सन छ अरे।
किनभने एन्सर तपाईँले प्लेन हो भने तपाईँले पहिला हामीलाई सोध्दै त्यो त सोध्दै सोध्दै हुन्थेन।
त्यही।
ल अनि जुनकिरी पनि त नि, जुनकिरी पनि, जुनकिरीलाई पनि त सोधिरहेको छु त मैले, त्यो हुन नसक्ने कुरा हो भन्न खोजेको नि मैले।
होइन पहिले होइन, यो जुनकिरी नै हो।
ल ल ल, मैले उहाँलाई चान्स दिएको हो, तर उहाँले त्यो चान्स लिनु भएन। अब के गर्ने होइन? सो अब के गर्ने, हाम्रो यो गिफ्टहरू त गएको गएकै गएको गएकै नै छ। सो कङ्ग्रेचुलेसन्स, यस जुनकिरी is the right answer. तपाईँहरूले चाहिँ जित्नु भएको छ गमला घर।
So here we have Gamala Gharbata Plants आएको छ। They are located at Jwagol, Lalitpur. You can remember them for any kind of plants, indoor होस् वा outdoor होस्, or you can remember them for pots, decor or gardening services as well.
तिमीलाई थाहा छ इन्डोर प्लान्ट्सहरूको के के एडभान्टेजेसहरू छ भनेर? थाहा छैन? सो अक्सिजन पनि दिन्छ, पोजिटिभ एनर्जी दिन्छ।
एनर्जी हो,
अनि त्यसपछि अर्को एउटा कुरा भनेको चाहिँ के भन्दाखेरि हामीले चाहिँ आफ्नो सामानहरू कतिको स्याहार्दो रहेछ, हामी कतिको चाहिँ भनौँ न रेस्पोन्सिबल रहेछ भन्ने कुरा चाहिँ हाम्रो इन्डोर प्लान्ट्सहरूले थाहा हुन्छ अरे के। किनभने यसलाई त अब पानी दिइराख्नु पर्यो, स्याहारिराख्नु पर्यो नि त, अनि रेस्पोन्सिबिलिटीको चाहिँ कदर गर्न सिकाउँछ अरे कि इन्डोर प्लान्टले
सेवाभाव पनि आउँछ।
है। सो म नेक्स्ट टाइम भेट्दाखेरि म सोध्छु नि फेरि तिम्रो यो के अरे इन्डोर प्लान्ट कस्तो छ भनेर है।
यसले कतिको भाइब्रेसन दिएछ पोजिटिभ भनेर,
हुन्छ।
पोजिटिभ भाइब्रेसन, अनि तिमीले कतिको स्याहारिरहेछौ यसलाई भनेर है।
पोजिटिभ भाइब्रेसन कतिको आएको छ भनेर।
हस्।
ल okay, thank you, thank you very much. So मैले यहाँ यङ गर्ल्सहरू भेटाएको छु होइन। अब उहाँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ सेल्फी खिचेर लिएर आउनुपर्छ है। अनि म 1 मिनटको टाइम दिन्छु तपाईँहरूलाई। तपाईँहरूले 1 मिनटभित्रमा जतिजनाको सेल्फी खिचेर लिएर आउन सक्नुहुन्छ त्यति लिएर आउनु पर्ने हुन्छ होइन। जसले सबैभन्दा धेरै सेल्फी लिएर आउँछ त्यो मान्छेले चाहिँ जित्नुहुन्छ पन्चको तर्फबाट यो गिफ्ट है। तपाईँको नाम?
दीक्षा।
दीक्षा, रुबिसा।
सफलता।
दीक्षा, रुबिसा, सफलता। र सफलता चाहिँ हासिल गर्नुहुन्छ कि हुँदैन थाहा छैन। रुबिनाले आफ्नो ल ठिकै छ। एनिवे, सो तिनजनाले चाहिँ होइन एक एक मिनटको टाइम दिन्छु म। सो एक एक मिनटमा चाहिँ 1 मिनटभित्रमा चाहिँ जसले सबैभन्दा धेरै सेल्फी खिचेर लिएर आउँछ त्यो पर्सन चाहिँ विनर हुन्छ। Okay, are you guys ready? Ready?
Ready.
Ready?
Yes.
ल है त। सो उहाँहरू रेडी हुनु भइसकेको छ। सो सबैभन्दा फर्स्टमा को जानुहुन्छ त? ल सफलता फर्स्टमा। ल दीक्षा एकदमै नर्भस भयो। ल सफलता, सफलता are you ready?
Yes.
अलिकति अझै जोसमा भन्नु पऱ्यो नि, are you ready?
Yes.
ल है त, सफलताले सफलता हासिल गर्छ कि गर्दैन अब एकछिनमा हेर्छौँ हामी। So your timer starts in 10, 9, 8, 7, 6, 5, 4, 3, 2 and 1, go!
तपाईँको फोटो खिच्दा हुन्छ यहाँ? थाहा छ? हस् हस् हस्। खै अब कहाँ जाउँ भयो? तपाईँको गर्छु तपाईँसँग?
आन्टी तपाईँसँग आउनु न, प्लिज गरिदिनुहोस् न, प्लिज गरिदिनु तपाईँ पनि।
च्यालेन्ज गरिरहेको छु कि
त्यहाँ एउटा च्यालेन्ज गर्दैछु कि एउटा एकचोटि ल गरिहाल्छु क्या, आउनु न।
थोरै हाँस्नुपर्छ, म त हाँसेँ।
टाइम स्टप, टाइम स्टप भयो। Come on. कतिवटा जति लियो जस्तो लाग्यो तिमीलाई?
छ होला खै,
6वटा जति चाहिँ लियो जस्तो लाग्यो तिमीलाई? ओके, सो दीक्षा र अब रुबिसाले चाहिँ तिमीलाई बिट गर्न सक्छ कि सक्दैन जस्तो लाग्छ?
सक्छ होला खै।
सक्छ होला। अब दीक्षा जान्छ है त। Your time starts in 5, 4, 3, 2, 1, go, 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 Diksha, go.
Aunty म तपाईँको सेल्फी लिँदा हुन्छ?
ल ल्याइदिनु।
तपाईँको? म तपाईँको सेल्फी लिँदा हुन्छ?
हजुर,
सेल्फी
सेल्फी किन लिने यस्तो
लिँदा हुन्छ? तपाईँको? तपाईँको लिनु? तपाईँको आन्टी दिदी? अङ्कल म तपाईँको सेल्फी लिँदा हुन्छ? तिम्रो सेल्फी लिँदा हुन्छ?
सो हाम्रो दीक्षा र हाम्रो सफलताले त पिक्चर्सहरू क्लिक गरेर लिएर आइसक्यो होइन। अब पालो भएको छ हाम्रो रुबिसाको पालो भएको छ। सो रुबिसा, उहाँहरूले चाहिँ कतिवटा सेल्फी लिएर आयो जस्तो लाग्छ तिमीलाई?
दीक्षाले चाहिँ सायद 10-9वटा खिच्यो होला, अनि सफलताले चाहिँ 5-6-7वटा खिच्यो होला।
सो अब रुबिसाको पालो रहेको छ। रुबिसाले चाहिँ कतिवटा खिच्छ जस्तो लाग्छ तिमीलाई?
मैले त 4-5वटा।
4-5वटा? एक मिनटमा 4-5वटा मात्रै?
खोइ।
ल ल ओके। अब हामी फेरि टाइमर हेर्छौँ and in 5, 4, 3, 2, 1, go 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 go. Song यतै यतैको गर्नु मिल्दैन।
आन्टी आन्टी यो च्यालेन्ज छ, च्यालेन्ज छ, च्यालेन्ज छ। अङ्कल यता हेर्नु त, यता हेर्नु त। यता एकछिन एकछिन, यहाँ हेर्नु, यहाँ हेर्नु त। अङ्कल अङ्कल एकछिन, च्यालेन्ज च्यालेन्ज च्यालेन्ज, यता हेर्नु त, यता एकछिन एकछिन क्या। दाइ यो च्यालेन्ज हो, एकछिन ल। दाइ यो एउटा च्यालेन्ज हो ल। आन्टी यता हेर्नु त, यो एउटा च्यालेन्ज हो ल। सक्यो?
मलाई एउटा क्वेसन सोध्न मन लाग्यो रुबिसालाई, त्यो फोटो खिच्ने बेलामा चाहिँ किन हो त्यस्तो?
जति बेला पनि मैले फोटो खिच्छु नि त्यति बेला मेरो खालि मुख हुन्छ, त्यही भएर।
कस्तो लाग्यो त गेम?
राम्रो।
रमाइलो लाग्यो? कन्भिन्स गर्न कतिको गाह्रो लाग्यो मान्छेहरूलाई? सेल्फी खिचौँ न भनेर भन्दाखेरि कतिजनाले रिजेक्ट गर्नुभयो कि के गर्नुभयो?
एकजना चाहिँ रिजेक्ट, दुईजनाले रिजेक्ट गर्नुभयो।
दुईजनाले चाहिँ रिजेक्ट गर्नुभयो, अरूले चाहिँ दिनुभयो राम्रैसँग। तिम्रो चाहिँ
मेरो सबैले हुन्छ भन्नुभयो।
जे सफलताले सफलता हासिल गरेर आयो, सबैजनाले ओके भन्नुभयो। अनि रुबिसाको चाहिँ के छ त? को कोले नाइ भन्नुभयो? तपाईँले त सोध्दै सोध्दैन जस्तो छ।
मैले दुईजना, एउटा पासाङको मम्मी अनि एउटा त्यो होटेलमा को पो हुनुहुन्थ्यो त्यो थाहा भएन नाम।
ए सो उहाँहरू चाहिँ यतै एरियातिर बस्नु हुँदो रहेछ होइन, त्यही भएर चाहिँ अलिकति सजिलो भएको रहेछ उहाँहरूलाई। सो दुईजनाले चाहिँ 6-6वटा सेल्फी खिचेर लिएर आएको छ है। एकजनाले चाहिँ 1 2 3 4 5 6 7 8। यस्तो पनि छ है। सेल्फी त खिचेर लिएर आयो, तर सेल्फी चाहिँ राम्रोसँग आएको छ कि छैनमा पनि भर पर्छ नि त। अब किचिक किचिकवाला छ भने त I can't give you the number, होइन? सो दुईजनाले चाहिँ छ छवटा सेल्फी खिचेर लिएर आउनु भएको छ, अनि एकजनाको चाहिँ अरू सबै ब्लरवाला पिक्चर्सहरू माइनस गऱ्यो भने चाहिँ उहाँले चाहिँ खिच्नु भएको छ, खिचेर ल्याउनु भएको छ 8वटा। ल, कसले चाहिँ लिएर आउनु भयो होला त?
दीक्षा होला।
मलाई त मै लाग्छ।
तिमीलाई तिमी नै लाग्छ। सो रुबिसालाई चाहिँ ऊ नै राख्दो रहेछ। सो दीक्षा र सफलता बिचमा चाहिँ टाई भएको थियो, दुईजनाले छ छवटा मात्रै लिएर आएको थियो। हाम्रो विनर चाहिँ रुबिसा नै हो।
This is from Pond's. They've sent you a package which has a face wash, moisturizer, and everything that makes your skin beautiful and healthy.
So congratulations Rubisha. So यसमा चाहिँ पन्ड्सको तर्फबाट चाहिँ एउटा गिफ्ट पाउनु भएको छ तपाईँले। यसमा चाहिँ ब्राइटनिङ फेस वास पनि छ, चारकोल फेस वास पनि छ, अनि अर्को चाहिँ हाइड्रेसनको लागि एउटा जेल छ है त। कङ्ग्रेचुलेसन्स।
Thank you.
ल, so sorry girls, next time यहीँतिर आउँदाखेरि फेरि खेलौँला नि त हामी, हुन्छ?
हुन्छ।
सो येलो वर्क्स टिभीलाई चाहिँ सब्सक्राइब चाहिँ गर्न नबिर्स है त।
तपाईँको मात्र सब्सक्राइब गरेको छ।
ए, येलो वर्क्स टिभी पनि मेरै हो क्या। ल है त, thank you, thank you very much girls. ल बाई। I hope तपाईँलाई यो आजको एपिसोड एकदमै रमाइलो लाग्यो होला। हामीले गाउँ खाने कथा पनि सोधेका थियौँ र प्लस सेल्फी गेम पनि खेलेका थियौँ र तपाईँहरूलाई चाहिँ यस्तै यस्तै खालके गेम्सहरू अझै आउटडोर आओस् जस्तो लागिरहेको छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नु होला र तपाईँहरूले चाहिँ कमेन्टमा पनि लेख्नु होला, दिदी यतातिर आउनु है, दिदी यतातिर आउनु है भनेर चाहिँ लेख्नु होला होइन। र हामी चाहिँ तपाईँहरू माझमा आउनेछौँ र तपाईँहरूसँग गेम खेलेर तपाईँहरूलाई यसरी नै गिफ्टहरू दिनेछौँ। सो यही भन्दै आजको लागि चाहिँ बिदा माग्न चाहन्छु। Keep on watching Yellow Works TV and don't forget to like, share and subscribe guys. Bye bye.